गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, जीवन भनेको के हो? आज एउटा यस्तो चिन्तन गरौँ साथीहरू। जीवन जन्मेको दिनदेखि मृत्यु हुनुभन्दा अगाडिसम्मको क्षण समय जीवन हो साथीहरू। यो जीवनमा उतार चढाव हुने गर्छ। कोही सुखै सुख, कोही दुखै दुख हुने गर्छ। यो नै उतार चढाव हो। अब यो किन कसरी हुने गर्छ, यसको सिस्टम के हो भन्ने विषयमा चिन्तन गर्नुपर्दा साथीहरू, जीवनमा आध्यात्मिक यात्राबाट दृष्टिकोणबाट हेर्दा पूर्वजन्मको कर्म र संस्कारका हिसाबले पनि जीवनमा उथलपुथल हुन्छ। त्यो भोग भाग भन्ने कुरा छ। हामी यताबाट चिन्तन नगरौँ, त्यो हो या होइन। जसले यसलाई सम्झनुहुन्छ बुझ्नुहुन्छ हो भन्ने उहाँहरूको पाटो भयो, जसले बुझ्नुहुन्न यो उहाँहरूको पाटो भयो। हामी त्यता नजाउँ। वास्तवमा जीवन जुन जन्मेदेखि मर्ने बेलासम्म हुने उथलपुथल कसरी चल्छ, के हो, किन बढी दुःख कसैलाई, किन कम दुःख कसैलाई भन्ने विषयमा चिन्तन गरौँ। त साथीहरू, हामीले हाम्रो जीवन जिउने क्रममा के गर्छौँ भन्दा हामीले हाम्रो कर्म गर्दै जाँदा बहुत कुछ गर्छौँ। त्यो कसरी गर्छौँ, यो हाम्रो हातमा छ या छैन भन्नुपर्दा यो हाम्रो हातमा केही छ केही छैन। यो आध्यात्मिक दृष्टिकोणले केही छैन, तर आध्यात्मिक दृष्टिकोण लिएन भने सबै यो जन्ममा गर्ने हाम्रो कर्म अन्तर्गत हामी के गर्छौँ भन्दा कुनै पनि कर्म गर्दा हाम्रो मनले निर्णय गर्ने गर्छ। हाम्रो मनमा केही उत्पत्ति हुन्छ, त्यसलाई बुद्धि विवेकले प्रयोग गर्छ। हामी बजारमा गयौँ, भोक लागेको छैन, हामीलाई कहीँ खाने वस्तु देखियो, मिठाई अथवा कुनै राम्रो खानेकुरा देखियो, खान मन लाग्छ साथीहरू। त्यो मनले निर्णय गर्छ। यदि हिँडिरहेका छौँ, घामले पोल्यो भने अब त्यहाँ मनमा उत्पत्ति हुन्छ, अनेक किसिमको भावहरू पैदा हुने गर्छ। जस्तो यो घाम नभएको भए हुन्थ्यो, मलाई पोल्यो, चिसो चाहियो, मनमा त उत्पत्ति हुनु स्वाभाविक भयो साथीहरू। मनको काम भड्किनु अथवा चञ्चलतापूर्वक स्थिर हुन नसक्नु, यो मनको स्वभाव। बुद्धिको काम, चेतनाको काम त्यसलाई फिल्टर गर्नु, यो ठिक छ या छैन भनेर फिल्टर गर्नु। मेन भूमिका चेतनाको हुने भयो साथीहरू, बुद्धिको हुने भयो। अब चेतना कसको कस्तो लेभलको चेतना छ त्यो अनुसारको अगाडि जीवन चल्ने गर्छ। सुखी मान्छे, राम्रो चेतनाको स्तर भएको मान्छेको जीवन सुखी लेभलमा चलिरहेको हुन्छ, आर्थिक रूपमा, मानसिक, भौतिक सबै। त्यस्तै गरेर कमजोर स्तरको चेतनाको लेभल भएका मानिसहरूको जीवन अलि तल्लो लेभलमा चल्ने गरिरहेको हुन्छ। चेतना के हो साथीहरू? चेतना मनसँग रिलेटेड बुद्धि हो। यो बुद्धि कसरी काम गर्छ भन्दा मस्तिष्कभित्र यो काम हुन्छ। कसरी हुन्छ, के हुन्छ, साइन्सले एउटा बाटो भन्छ साथीहरू, आध्यात्मले एउटा बाटो भन्ने।
साइन्सले भन्ने गर्छ कन्सियस माइन्ड र subconscious mind. Conscious mind just बाहिरी काम गर्छ भने सबकन्सियस माइन्ड भित्री रूपमा काम गर्छ भन्छ। तर चेतन मन र अवचेतन मनको कुरो आउँछ भने आध्यात्ममा चेतन मन अवचेतन मन भन्दा पनि सिधा सिधा मन मात्रै कुरो आउँछ। अब मनको काम भड्कावपूर्ण, मनले सोच्ने र विचार गर्ने भन्दा अरू केही पनि जान्दैन, भड्किने काम गर्छ भन्छ आध्यात्म। अथवा शान्त हुनु, भड्किनु यसको स्वभाव हो। हामी यसलाई जसरी लैजान्छौँ त्यो हाम्रो वशमा छ, त्यो हामीहरूले गर्छौँ। तर जब यो भट्किन्छ, किन भट्किन्छ, जब यो शान्त हुन्छ किन हुन्छ भने यसको लजिक कारणहरू आध्यात्म भन्छ। आध्यात्ममा तपाईँको अब आध्यात्ममा बुद्धि अथवा भनौँ चेतना, यो मनद्वारा सञ्चालित हुन्छ कि हुँदैन भन्ने कुरोको बहस चल्छ। मन त यो भनौँ न बाहिरी जगतमा देखेर मात्रै हुन्छ, तर जुन चेतना छ, चेतना शक्ति वास्तवमा भित्री छ, थर्ड आई, त्यो अदृश्य छ। यो बाहिरको स्वभाव जब चेतनाको थर्ड आई खुल्ने गर्छ, मलाई लाग्छ यो बाहिरे मन यो भड्किन छोडिदिन्छ साथीहरू, ऊ शान्त हुने गर्दछ। त्यसैले अब चेतनाको विकास गर्न जरुरी छ। चेतनाको विकास गर्ने तरिका आध्यात्मसँग राम्रो ज्ञान र नलेज छ। अब हाम्रो यस सांसारिक जीवनमा यो कुरा अलि सम्भव छैन। त्यसैले चेतना खुल्यो भने संसार दुःखमयबाट पार पाउन सकिन्छ। हवस् त, नमस्ते।